मंगोल नेसनल अर्गनाइजेसनद्वारा धन्यवाद ज्ञापन। मंगोल नेसनल अर्गनाइजेसनले गत वैशाख 15 गते सम्पन्न भएको उपनिर्वाचनमा आफ्नो चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्ने मतदाताहरूलाई सम्बोधन गर्दै धन्यवाद ज्ञापन पत्र जारी गरेको छ। संगठनका प्रेसिडेन्ट बुद्धलाल मेचीद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षण गर्ने गरी मंगोल नेसनल अर्गनाइजेसनलाई मत प्राप्त भएको उल्लेख गरिएको छ। ज्ञापन पत्रमा तपाई इलामवासी मंगोलहरूले मंगोल नेसनल अर्गनाइजेसनप्रति गर्नुभएको अगाध माया र स्नेहको कारणले मुलुकमा राजनीतिक परिवर्तन भएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको छ। 18 वर्षपछि मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगबाट 2064 माघ 15 गते दर्ता पाएको छ। तपाईहरूले सुरुवाती समयदेखि निरन्तर रूपले दिनुभएको साथ, सहयोग र अमूल्य मतदानको कारणले मंगोल नेसनल अर्गनाइजेसन तथा यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई देशी विदेशी ठूला ठूला शक्तिहरूसँग लड्ने शक्ति र साहस मिलेको थियो। 1 मार्च 2010 2066 फागुन 17 गते इलाम बजारमा सम्पन्न भएको संगठनको ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै इलामवासीहरूको सहयोगले देशभित्र राजनीतिक परिवर्तन भई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित हुन मार्ग प्रशस्त भएको खुलासा गर्नुभएको थियो। 2081 वैशाख 15 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा सम्पन्न भएको उपनिर्वाचनमा समेत कसैको प्रलोभन धाकधम्कीमा नपरी मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो अमूल्य मत दिई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै देश विकासको मूल आधार हो। यसको संरक्षणबाट मात्रै बृहत नेपाली नागरिकहरूले समानता, स्वतन्त्रता र भातृत्व अनुभूति गर्न पाउने कुरालाई प्रमाणित गर्ने गरी आफ्नो अमूल्य मत प्रदान गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ भनेर उल्लेख गरिएको छ। 19 जनाको उम्मेदवारी रहेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले 816 मत प्राप्त गरी पाँचौं स्थान हासिल गरेको थियो।